6 वर्षकी स्वस्तिका केसीलाई बुवाले बाटोमै अल्पत्र छोडेर हिँडेका थिए। आज 14 वर्षपछि पत्रकार अर्जुन भुसालले यसरी भेटाउन सफल भएका छन्। स्वस्तिकाको बुवा एक्कासी भेटिँदा पत्रकार अर्जुन भुसालले थर्काउनु थर्काएका थिए। वास्तविक के रहेछ त, आउनुहोस् यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला।
तपाईँले भन्न सक्नुहुन्थेन मलाई?
अब
तपाईँले पक्कै न्युज हेरेर थाहा छैन?
थाहा छ।
थाहा भने किन नभने?
सबैको एउटा आफ्नो बाध्यता हुन्छ।
जे जे भए पनि त।
साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। सम्पर्कविहीन भएका उनका आमा बुवालाई यतिबेला अर्जुन भुसालले एकाएक मिडियामा ल्याएका छन्। सबैले यतिबेला अर्जुन भुसाललाई एक साहसी महान समाजसेवी भनेर पनि चिन्दै आइरहेका छन्। स्वस्तिकाको बुवा भन्छन्, मलाई धेरै समस्या थियो, त्यसैले छोरी बाटोमै छोडेर हिँडेको भन्दै उनले सबै दर्शकलाई बताइरहेका छन्। स्वस्तिकाको बुवा भन्छन्, छोरी पाल्न मेरो हैसियत थिएन, मलाई माफ गर्नुहोला भन्दै पनि माफी मागिसकेका छन्। 14-15 वर्षको पुनर्मिलनपछि यतिबेला सबैलाई भावुक बनाएको छ। स्वस्तिकाको आमा र बुवा दुवैलाई सँगै राख्ने र सँगै बस्ने भने तापनि उनको बुवा अझै मानिरहेका छैनन्। आदरणीय दर्शकवृन्द नमस्कार। यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ। छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्केत।